म हार्दिक नमन गर्न चाहन्छु जसले नेपालको नाम संसारभरि बडो गर्वका साथ फैलाइदियो। त्यसकारण उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। म बच्चैदेखि क्रिकेट खेल्थेँ। मेरो घर छक्कै यहाँ वीरगञ्ज वडा नम्बर 2, विनोद दास मेरो साथी हो, तर कलैयाको हो, म अझ पाएकवाला ठाउँको हो, वीरगञ्जको दुर्गम कलैया हो। हमनी के बात करल जाओ। हैं? म मतलब हुन्छ नि, क्रिकेटको केही चिजहरू छन् जुन मैले महसुस गरेको कस्तो भन्दाखेरि हामी चाहिँ त्यस्तो स्टेडियममा खेल्ने, चौरमा खेल्ने, जस्तो तपाईँले अहिले भन्नुहुन्छ नेपाली क्रिकेट टिमको लागि राम्रो मैदान छैन, मैदान छैन, हाम्रो जमानादेखि थिएन। हाम्रो सिम्पल कुरा थियो, हाम्रो क्रिकेटको आफ्नै नियम थियो, जसको ब्याट छ त्यसले ब्याटिङ गर्छ, जसको बल हो त्यसले बलिङ गर्छ, अनि जसको केही छैन त्यसले फिल्डिङ गर्छ। मतलब ब्याटिङ गर्ने मान्छे पुरा नथाकेसम्म त्यसले ब्याट छोड्थेन, अनि बलिङको पुरा काँध दुख्थ्यो, त्यसले दया गरेर दिँदा ला त गर भनेर। अनि जब विकेट, हाम्रोमा विकेट होइन, हाम्रोमा विकेट हो, हाम्रोमा विकेट यस्तो होइन। त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयको बच्चा हो म, भले गोल्डन गेट इन्टरनेसनल कलेजमा पढाउँछु तर निकालिदिइसक्नु। अन्त यो घुमेको घुमै गऱ्यो, तर म मानार्थक टिचर हो त्यहाँको, जुन पनि बेला गएर पढाउन सक्छु, जुन पनि क्लास लिन सक्छु। फेरि सर यहीँ हुनुहुन्छ, त्यही भएर पुरा धाकले बोलिदिनु। हाम्रोमा जब विकेट हुन्थेन त भित्तामा तिनवटा कोर्थ्यौँ हामी, बिचमा लाग्यो आउट। केटाहरू क्रिकेट खेल्न जान्थे कि, टक टक टक, मैले ओए कहाँ गइरहेछस् रे? मैच छ। के मैच? के छ? अरे मैच छ आज। ए म्याच? पुरा इन्सुरेन्स प्लेयर ल्याएछु। इन्सुरेन्स के रे? धेरै खेलेछ, एक्सपिरियन्स भनेको। दाइ लफान्डर हो यो। लफान्डर के रे? बहुत खतरा ब्याटिङ गर्छ दाइ, लफान्डर हो। लफान्डर के रे? लतरिया हात ब्याटिङ गर्छ के? लेफ्ट ह्यान्डेड, बेलेट्री जस्तो बल फाल्छ पुरा दाजु, बेलेट्री जस्तो फाल्छ यो। बेलेट्री को रे? अस्ट्रेलियाको छैन, ए ब्रेटली। हाम्रोमा क्याच हुन्थेन, हाम्रोमा कैच हुन्थ्यो, कैच पकड। त्यस्तो क्रिकेट खेलेको मान्छे हो। तर क्रिकेटको केही चिजहरू बुझ्दिनँ, जस्तो पारसलाई पनि सोधेको थिएँ मैले प्रोग्राममा, मतलब खेल्छ गोलो ग्राउन्डमा अनि भन्छ स्क्वायर हिर्काए, कसरी हिर्काउँछ? राउन्ड हिर्काऊ, मैदान हुन्छ त गल्लीमा बस रे, गल्लीमा किन बस्छ भाइ? पोइन्ट त्यहाँ, पोइन्टमा बस, पोइन्ट कहाँ छ त्यहाँ? दौडेर पुग्दैन, आउट भयो, त्यसलाई रन आउट रे, तर त don't run out भन्ने। क्रिकेट मतलब बडा कन्फ्युजिङ छ। बल फाल्यो, नो बल रे, धेरै बल भन्, नो बल कसरी भयो त्यो? म नबुझेको कुरा हो। क्रिकेटमा मलाई नि सब चिज मनपर्छ, तर सबैभन्दा मनपर्ने भनेको म हेर्थेँ मतलब टिभीमा, जुन बेला टिभी सिधा आउँथेन यस्तो आउँथ्यो हो नि। अहिले पो डिस होम, यो होम, त्यो होम, होमका होम आएर हाम्रोमा एन्टिना तिनजना मान्छे लगाएको हुन्थ्यो, पुरा खटिरहेको छ। माथिवालाले भन्थ्यो आयो, खबर दिँदा आयो, तलकोले भन्दा आ छैन, फेरि माथिले हल्लाउँथ्यो बिस्तारै, आयो आयो आयो। बस जब आउन थालेको हुन्थ्यो त्यो बिचरा मान्छे तल ओर्लिन लाग्यो, त्यही बेलामा एउटा चरा आएर बस्दिन्थ्यो, फेरि गयो, फेरि मान्छे माथि। तिनवटा मान्छे हामी टिभी हेर्न खटाउँथ्यौँ। अनि टिभीमा कहिले सिधा मान्छे थिएन, खालि यस्तै हुन्थ्यो। मतलब मलाई लाग्थ्यो कि यही हो टिभी। त्यस्तो बेलामा टिभी हेरेको मान्छे। And I seriously like pitch report. बापरे, चिटिक्क परेर मान्छे आउँछ। I can see the cracks here and some yes, grasses here. We can find some wind. Oh, यता यहाँ त कृषि कार्यक्रम चला चला कृषि कार्यक्रम। The cracks. Oh, त्यसको मतलब मलाई के लाग्छ, क्रिकेटमा जो केही गर्दैन त्यसले पिच रिपोर्टिङ गर्छ, त्यसलाई पिचसँग केही मतलब हुँदैन, त्यसले जीवनमा खेलेको छैन क्रिकेट, तर त्यसलाई पिचको बारेमा I can see the cracks, wind, what do you think? Oh, ए भगवान्। सबैभन्दा मेहनत गर्ने को थाहा छ क्रिकेटमा? अम्पायर। बेचारा पुरा योगा गरेर बसिरहेको हुन्छ, कहिले चौका, छक्का, आउट, ए फ्री बल, अनेक। तर आजकल एम्पायरको इज्जत छैन, सिरियसली। बेचारा घाम पानी हुरी बतास सबमा एम्पायर उभिएर बसिरहेको हुन्छ। How was that? पहिला एम्पायरले आउट भन्छ त आउट। फेरि हाम्रोमा एम्पायर फिक्स हुन्थ्यो, पहिले भन्थ्यो साला 32 रन हानेर आउट हुन्छु, बिचमा आउट गर्दैछ भने त कहाँबाट हिँड्छस् थाहा छ। यो खेलको पहिल्यै नियम हो, जसलाई न ब्याटिङ आउँथ्यो, बलिङ आउँथ्यो, फिल्डिङ आउँथ्यो, केही पनि त्यो एम्पायर हुन्थ्यो। जसलाई नियम मात्रै थाहा छ, भर्चुअल वर्ल्डमा हुन्छन् तिनीहरू। मतलब एम्पायर हेर्नुहोस् न, फुटबलको एम्पायर के छ, बलसँगै दौडिन्छ बिचरा, फिट हुनु छ। क्रिकेटमा एक ठाउँमा बसिहाल, उताबाट हात बिचरा केही छैन। सोध्नु पर्छ त कताबाट गर्छस् बाबु, यता यता भन बाबु, यताबाट गर्छु। Right hand over the wicket, ready, पखेछिन लाइन्दे। बिचरा एम्पायर। यहाँसम्म त ठिकै थियो, बिचमा आइहाल्नु थर्ड एम्पायर। अब थर्ड एम्पायर आएपछि त एम्पायरको केही मतलबै छैन। How was that? Out के को आउट? Third umpire. अब थर्ड एम्पायर पुरा मस्त, एसी रुममा बस्छ, आनन्दले बदाम खाइरहेको हुन्छ, आफै स्लो मोसनमा हुन्छ त्यो। फेरि घुमा, यस्तो पुरा यति एक्सप्रेसन दिन्छ लाग्छ कि अझ इन्टरनेसनलको गेमहरूमा हुन्छ नि, ठुक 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 ठुकवाला दिन्छ। त्यही बेलामा बिचमा फेरि एउटा एड आउँछ, च्यवनप्रास। मान्छेलाई पुरा साला आउट भयो के भयो पुरा जान, बिचमा एड नचाहिहाल्यो, त्यो मामा कहाँ छिराउँछ छिराइहाल्यो, ठुक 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 ठुक। यार टिभीमा पनि म त्यही हेरिरहेको थिएँ, त्यो मतलब यस्तो मिल्दैन कि थर्ड एम्पायरलाई घरमै बसाइदिउँ, लाइभको मेसिन त्यहीँ राखिदिउँ, अनि घरमै श्रीमतीसँग गफ गर्दा गर्दा सल्लाह गरेर सुन त त्यो आउट हो भन्न, तँलाई के लाग्छ, मिलाएर दिउँ कि बचाइदिउँ, यसमा बेनिफिट डाउट पनि हुन्छ, बेनिफिट अफ डाउट दिने दिउँ, होइन आउट त ठिक छ, बुढीले भने आउट। बडा मजाको काम। तर नबुझ्नेलाई सजिलो हो, बुझ्नेलाई बडा गाह्रो हो। त्यसकारण सबै क्रिकेट एकजनाले खेलेर हुँदैन, सबैले खेल्नुपर्छ। र सबै जति पनि क्रिकेटसँग एसोसिएट हुनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई।
यो can can भन्नु सट्टा पनि we can भनेर लाग्यो भने हामी सधैँ अझ राम्रो माथि पुग्छौँ जस्तो मलाई लाग्छ। नेपाली क्रिकेट मात्र, नेपाली खेल नै मलाई के लाग्छ भन्दाखेरि खेलाडीहरू मात्रै यति ज्याद्रो भएर जितेको भनेर साध्य छैन। मतलब नेपाली क्रिकेट टिम त यति ज्याद्रो छ, हराएर देखाइदिए, आइज आइज। अस्ति पारसलाई हामी बिचमा एकचोटि खेल्दाखेरि like we were in a very not that good condition and he said like के हो त, भोलि शतक पनि हुनसक्छ, ठोक्दियो केटाले। मतलब हामीलाई नचिडाऊ, हामीलाई नजिस्काऊ धेरै, हामी ठोकिदिन्छौँ। त्यो नेपाली क्रिकेट टिमबाट मतलब भन्छ नि एकदमै ज्याद्रो भएर लागि परिरहेको छ। यो ज्याद्रोपन बरकरार रहोस्। यो ज्याद्रोपनको निमित्त हामी सबैजना ज्याद्रोएस्ट भएर लागि परौँ। सो सबैलाई शुभकामना। आज जस जसले जित्नुभयो, म स्पेसली म महिला क्रिकेट टिम र पुरुष क्रिकेट टिम भनेर भन्न चाहदिनँ। मलाई के लाग्छ भने महिला क्रिकेट टिमले अझ बढी गर्न सक्छ, किन भन्दाखेरि हिर्काउन, पिट्न, चिमोट्न केटीहरू च्याम्पियन हुन्छ, घुमाउन। त्यसकारण मलाई लाग्छ यसमा केही मैले क्रिकेट के पुरुष क्रिकेटमा तपाईँहरू च्याम्पियन हो। नारीको अगाडि त हाम्रो केही पनि लाग्दैन। फेरि नारी भनेको शक्ति हो अनि पुरुष भनेको सहन शक्ति हो। Okay, thank you very much ladies and gentlemen. उताबाट दाइले भने आज जा जा त धेरै टाइम छ। यो फुटबलको भइदा बोल्न दिँदैन। फुटबलको दाइ फेरि कस्तो आवाज हेर्नुहोस्। अस्ति थ्री स्टारले जित्यो भने दाइ कङ्ग्रेचुलेसन। म फेरि मतलब यो सबै खबरहरू राखिरहेको हुन्छु, यति खुसी। उहाँले पनि खेल्ने चाहिँ होइन फेरि, खालि त्यसको मतलब अफिसियल भन्नुभयो त ओके ओके बस। तर हेर्नु खुसी उहाँ कति हुनुहुन्छ। ठिक छ सर, सबैलाई thank you very much है। एन्ड क्रिकेटलाई thank you very much. Cricket बडा राम्रोसँग फस्टाइरहेको छ नेपालमा। अब क्रिकेटको मैदान पनि बन्दैछ अरे भन्दै सुन्दैछौँ, बनोस् पनि, छरेमा मात्रै सीमित नहोस्, बनोस् होइन, ताकि हामीले खेलेको जस्तो गल्ली क्रिकेट खेल्न नपरोस्। म अनि टुर्नामेन्ट एकदम धेरै होस्, जसको कारणले गर्दा अस्ति म डिपिएल गएँ, डिपिएलमा जाँदाखेरि चाहिँ नेपाली क्रिकेट टिमको लागि चाहिँ राम्रो राम्रो खेलाडीहरू देखेँ होइन। र I am very hopeful about Nepali cricket. So thank you very much guys, had a great time and please let's, मतलब क्रिकेटमा एउटा चिज चाहिँ यहाँ चौका हुन्छ, छक्का हुन्छ, सत्ता हुँदैन। त्यही भएर यहाँ राजनीति नहोस्। यदि सत्ता भइदिए यहाँ पनि हुन्थ्यो। Thank you very much, love you all, thank you.